गाइस सक्यो खेतको काम। I'm happy. I love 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 you love love. लास्टमा फाइनली सक्यो। के छ तपाईँहरूलाई भ्लगमा हेला गरेर कुदेको मात्रै देख्नुहुन्छ नि, यसो काम गर्नुपर्छ। मेरो बुके हो, बुके दिने फुल दिने मान्छे छैन, अब यही धान दिने मान्छे। चटपटे साथीहरू खाजा यो चाहिँ बोक्ने चल्दिने के को पिल्ला यति बोक्नु सक्छस् त? हामी अब वर्षमा 6 महिनामा एकचोटि मात्रै हो। यस्तो छ साथीहरू, बिजोक यहाँ घुमिरहेछ है। सकुमै भनेको पानी झरी आएर फेरि यही बेला यस्तो शीतल। So hello everyone, namaste, welcome back to my channel again. This is me Pramila Singh. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु म हजुरहरूकै प्यारी Pramila Singh. So normally daily vlog गर्ने गर्छु। सो साथीहरू आशा छ हजुर सन्चै हुन्छ होला। अनि तपाईँहरू हँसिया र यो लुगा देख्दैखेरि थाहा पाइसक्नु भइसक्यो होला साथीहरू, मैले एक्सप्लेन गरिरहनु पर्दैन, थाहा पाइसक्नुभयो, त्यही पनि एक्सप्लेन चाहिँ गरिदिन्छु। सो साथीहरू अहिले चाहिँ के धान रोप्ने धान काट्ने मौसम, खेती बाली नालीको मौसम भएर चलिरहेको छ साथीहरू। सो हाम्रो पनि घरमा खेत छ, धान रोपेको छ, थाहा छँदैछ तपाईँहरूलाई। मैले धान रोपेको धान गोडेको सबै सम्पूर्ण हेर्नु न घाम सम्पूर्ण देखाइरहेको थिएँ होइन साथीहरू। सो आज चाहिँ हाम्रो धान काट्नुपर्ने छ। आमामा जब म हँसिया लिएर निस्केँ घाम लागेको हेर्नु न, म लाज पचाएर अहिलेसम्म आज दिनभरि यस्तो शीतल छ कि यस्तो शीतल छ आज दिनभरि। म जब हँसिया लिएर निस्केँ ऊ घाम लाग्न थालिसक्यो। सो साथीहरू अनि अहिले चाहिँ हामी धान काट्न जान लागेको। आफ्नै घरमा अस्ति आधी काटेको थियौँ, काकीहरूको आधी काटेको थियौँ, आज चाहिँ काकीहरूको आधी काटेको थियौँ, आज चाहिँ हाम्रो काट्दैछौँ। सो अनि अब म चाहिँ काकीहरू बुहारीहरू चाहिँ गइसकेँ। अनि अब म चाहिँ जान लागेको साथीहरू। यहाँ मेरो घाउ आएर फेरि यस्तो दुखिरहेको छ, यस्तो दुखिरहेको छ कि पाप भइरहेछ। घाम म जान हारेपछि घाम लाग्छ। बिहानदेखि यस्तै शीतल थियो होइन, मैले चाहिँ सोचेको अब एक दुई दिनपछि काट्ने भनेर सोचेको थिएँ कि, तर आज यस्तो शीतल दिन देखेर हामी आज काटौँ अनि भोलि चाहिँ अब काटिसकेन भने खेताला बोलाऊँ भनेको छौँ। आज चाहिँ घर घरको हामी घरमै छौँ चार पाँचजना, अनि घरकैले पनि भ्याइहाल्छ। सो आज कति घरकोले काटिसक्छौँ अनि भोलि पुगेन भने चाहिँ खेताला बोलाउनु पर्छ, कि पुग्यो भने घरकैले पनि काट्न सकिहाल्छ। सो साथीहरू जाउँ ढिला नगरी खेततर्फ ल, नत्र हँसियाले हानिन्छ। सो साथीहरू यहाँ धान काट्न धम्माधम भइरहेको छ सबको यहाँ। यताको तर मजाले त्यस्तो मजाले चाहिँ पाकेको रहन्छ, त्यही पनि अब काट्नै पर्ने हुन्छ। एउटा आधी काटेपछि आधी राख्ने कुरा हुँदैन, उता उता उहाँ यहाँदेखि उहाँसम्म हो कि, तर उहाँको पाकिसक्यो, यताको चाहिँ अलिक मजाले पाकेको हुन्छ। अलिक यहाँ चिसो चिसो हुन्छ नि त, त्यही भएर अलिक मजाले पाकेको छैन होला। सो उहाँ यता तुम्बाले काट्दै हुन्छ, यता काकीहरू, यता बुहारी, हाम्रो नयाँ बुहारी बिचरा दुःख पाएछ नभन नि, धान काट्नु पर्यो। सो साथीहरू अब यो हामीले यो फटाक चाहिँ काटिहाल्नु पर्ने हुन्छ आज, अनि भरेसम्म बेलुकासम्म कति काटिसकिन्छ, अनि भोलि पनि काट्नुपर्ने हुन्छ होइन त। रेडी हो रेडी हो भन्दा भन्दै यत्रो काटिसकिसकेँ। अब म पनि अब धेरै गफ नहानिकन यस्तो हावा चलेको मौसममा फटाक चाहिँ अलिअलि काटिहाल्नु पर्ने हुन्छ। धेरै बोल्यो भने अहिले यहाँ काम चाहिँ कसले गरिन्छ होइन। सो काटिहाल्छु अनि एकछिनपछि भेट्छ। शीतल धन्न आज मौसम चाहिँ अलिक धान काट्न लायकको मौसम छ, नत्र यस्तो धान काट्ने बेलामा यस्तो घाम लागेको हुन्छ नि चर्को होइन तुम्बा।
भन्नु पर्यो।
मौसम चाहिँ धान काट्ने नै छ नि आज।
हजुर, धान काट्ने मौसम छ अति।
बिहानदेखि काटेर झन् रमाइलो हुन्थ्यो। अघि फेरि पानी छिटाउँदै थियो क्या, पानी पर्दै थियो, अनि आज पानी पर्छ कि पर्दैन भन्ने भयो। साथीहरू आधी चाहिँ ला हेर्नु उडाइदिएर आधी चाहिँ सकुमै भनेको पानी झरी आएर फेरि यही बेला यस्तो शीतल थियो, शीतलमा काम सकिहाल्नु भनेको पानी यहाँ पऱ्यो होइन नि, छिटाउँदैछ। अनि यहाँ धान जति लिएको थियौँ हामीले त्यो चाहिँ छोपिरहेको छौँ यहाँ। यो के हो बिजोक, के पिटक देखाएको यो पानीले चाहिँ? हेर यहीँ उग्रियो नि हौ। ला ऊ ओइ यहाँको एउटा उयो ल्याउ त, त्यहाँ एउटा छैन यहाँ।
धानै हालिदिनु न।
हाँ अनि खोइ अब फेरि धान निकाल्नुपर्छ।
धान उयो के ल्याउनु?
यहाँको छैन एउटा ल्याउ त, फेरि रोकिन्छ। के जिस्काएको हौ, घरि रोकिन्छ घरि पर्छ। ए ठ्याक्क यति सकेर ठ्याक्क यति भएको थियो, यति थोरै काट्न मात्रै बाँकी थियो, उता छ नि छ अझै।
के उपाय गर्नु?
सो साथीहरू हामी चाहिँ पानी परेर यता मुनि पनि देखाइदिउँ भने पानी परेर मुनि देखाउँदै माथि देखाउँदै गर्नु।
सर्पट्टि देखेन नि त।
धान पनि अब काट्न अब 4 बजिसक्यो, अब एकछिनतिर भ्याइयो भने गइन्छ। यहाँ ल बाबा, तिमीले त म बोलेको बेला मान्छेलाई देखाउने हो क्या? देखाइदिउ त। सट्टे, ओ my God, चटपटे साथीहरू, खाजा है यो चाहिँ हाम्रो। सो साथीहरू, हामी चाहिँ यहाँ चप्ले खाँदैछौँ। यता बुहारी, यता काकी हुनुहुन्छ, यता अर्को काकीलाई राख्दैको, खोइ कति जानु चारो दिँदै हुन्छ। भाइ सुतिराख, बोल्नु हुँदैन धेरै। सुतेको मस्त सुत्छ, खोज्यौँ हाल्यौँ पनि खानु न। काँक्रा खोजेन भने काँक्रै मात्रै छ। साथीहरू गुड मर्निङ, म चाहिँ फेरि पनि आइसकेँ साथीहरू। हिजोको भ्लग चाहिँ अब पानी परिहाल्यो धान काट्दा काट्दै, अनि रात परिहाल्यो। पानी परेपछि के धान काट्नु होइन, अनि सुती पनि हाल्यो। अनि हिजोको भिडियो चाहिँ आजै कन्टिन्यू गर्दैछु म चाहिँ। कन्टिन्यू भनेको कन्टिन्यू होइन, हिजोको भिडियो चाहिँ आज कन्टिन्यू गर्दैछु साथीहरू। हाम्रो हिजो यति काट्नलाई यति रहेको, आज यसलाई चाहिँ फिनिस गर्नुपर्ने हुन्छ। हिजै सकिन्थ्यो नि यो काटेर, यो त सकेर पनि उता आधी भ्याइन्थ्यो, पानीले धुन्छ पुरा काट्यो
भयो।
साथीहरू हामीले चाहिँ उयो यता खेतको आधी काटिसक्यौँ। अब यो खेत काटेर देखाइँदैन।
छोडा छ त त्यो।
यता खेतको काटिसक्यौँ, अब उताबाट यता घाम आइरहेछ नि त आँखामै, अनि उताबाट गयो भने चाहिँ यता ढाडतिर आउँछ भनेर पक्राउँछु, ढाडतिर उता आउँछ भनेर उता काट्छु।
भात खाएर चाहिँ गर्नु छैन अक्कडी।
मैले चाहिँ म यहाँ अलिक काट्छु, अक्कडी हुँदैछ है मलाई। कतिचोटि भन्नु हौ, कतिचोटि भन्नु तँलाई? हाँ,
ए मलाई घामले पोलिसक्यो है।
यस्तो घाममा यस्तो काम गर्नुपर्छ साथीहरू।
त्यही त भात पकाउनु न गएर एकजना चाहिँ।
किसानको छोरी हुन सजिलो छ? कति बज्यो?
को किसानको छोरी?
म
आधी भयो हुन्छ होला हौ।
यस्तो छ साथीहरू, खालि तपाईँहरू भ्लगमा हल्ला गरेर कुदेको मात्रै देख्नुहुन्छ नि, यसरी काम गर्नुपर्छ, सजिलो छ। खालि कुदेर मात्रै हुँदैन, काम पनि गर्नुपर्छ। कुदेको मात्रै, मैले चाहिँ यो भ्लग बनाउनु कारण कि अब डेली भ्लग गरेपछि सबै देखाउनु पऱ्यो नि त, कुदेको मात्रै देखाएर हुँदैन नि त, काम पनि गर्छु है त भनेर देखाउनु पऱ्यो नि। फेरि कुदेको कुदेको मात्रै राम्रो राम्रो मात्रै देखायो भने त काम गरेर दिने रहेछ, कामै त गर्दिन रहेछ यसले भन्नुहुन्छ। त्यही भएर यो प्रुफको लागि काम पनि गर्छु है म भनेर। तर यस्तो हो, हामी अब वर्षमा 6 महिनामा एकचोटि मात्रै हो, आफ्नो खेतमा मात्रै, अरूतिर चाहिँ गइँदैन, आफ्नो खेतमा चाहिँ फेरि लोड गर्नुपर्छ नि। सो साथीहरू, हामी चाहिँ धान काटेर पनि आइसक्यौँ, अनि आएर खानासाना बनायौँ है, खाना बनायौँ। अनि अब टक्क अब खाना हाटेको छौँ, खाना हामीले के के बनायौँ देखाइदिन्छु ल। यस्तो घाम लागेको छ तर भोक पनि लागिरहेको छ नि त, एकछिनसम्म काट्ने भनेर सोचेको, फेरि अब अरे चुप नबोल। त्यहाँ के के बनाएको छौँ खाना देखाइदिन्छु। कमल दादा उता टोइलेट गएको छ, आउँछ। सो साथीहरू, यहाँ हाम्रो खानामा रहेको छ, यहाँ छ आँपको अचार, यहाँ छ आलु,
दिदी तपाईँलाई यति हुन्छ?
आलु र के अरे आलु र न्युट्रलाको सब्जी है। अनि यहाँ छ, यहाँ पनि छ लाई। साथीहरू, हामी चाहिँ खाना खाने लागिरहेछौँ, दुईजना भाइहरू चाहिँ उता बाहिर छ, हामी चाहिँ हानिदिइहालेको, पकाउने हानिदिइहाल्ने होइन।
भोक लागिसक्यो त।
कस्तो छ सब्जी? नखटे नि, अचार चाहिँ दामी छ, कस्तो दामी अचार। साथीहरू, यता हाम्रो मिस आइसक्नु भइसक्यो सघाउनुको लागि। अब थुन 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 थुनेर आयो, ओबी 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 ओइ यो पहिले यस्तो थियो। त्यो साथीहरू खानासाना खाइसक्यौँ, एकछिन एकछिन खानासाना खाइसक्यौँ है। अनि अब पूजन पनि आगि चाहिँ सघाउनुको लागि। सुन दिदी कहाँ गए?
के खानु मन छैन अरे। त्यो साथीहरू अब जान्छौँ हामी चाहिँ, खानासाना खाइहाल्यौँ। अब मोबाइल उता चार्ज ए के अरे, अब उता फोन लगायो भने भिडियो बनाउनु त लाँदा हुन्थ्यो, तर फोन लगायो भने ल्याइदिने मान्छे हुँदैन कि, अनि उता घाममा टट्टिराखेको हुन्छ नि त, अनि त्यसैले फोन चाहिँ यहाँ चार्ज लाएर छोडिदिन्छु साथीहरू।
भयो, धेरैलाई बोलाउनु हुँदैन, भागमा थोरै बोक्छ। कति बेलो छ, कति बेलो छ?
ठिक्क छ, धेरै हिलो छैन। चल्दिउँ चल्दिउँ, बोलाएन एकैछिन सुन भाइलाई पनि। यता बिचरा भाइ पनि सुतिरहेको छ, यता बिचरा दुईजना झन् मस्त सुतिरहेको। लु जाउँ अब, होइन धान काट्ने अब गर्छु साथीहरू। अब हामी धान काट्छौँ अनि एकैचोटि भरे आएर भेट्छु। अनि मेरो 1000K पुगिसक्यो साथीहरू, हिजै मैले भनिहालेँ, सेलिब्रेसन पनि गरिहालेँ साथीहरू। एकदम धेरै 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 खुसी छु म चाहिँ। सो साथीहरू उहाँदेखि यत्रो काटेर ल्याएँ कि लास्टमा फाइनली सक्यो। के छ मेरो खेतालाहरू यहाँ थपेर हेर्नु न, यता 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 त अघि बिहानदेखि नै थियो, यता दुईजना तिनजना तिन, अब के भन्छ नि अब यहाँ भिडियोमा। अब यति राम्रो लुगा छ त हौ पूजन, त्यो त अनुहारै देखिएन त हौ।
अलिक छेउमा आएर देखा, यहाँ देखियो?
हजुर अँ देखियो,
यो अझै पनि देखिएन।
अब गर्मी भयो, चिसो चिसो कोक्दे भन्न।
अहिले खेतमै ल्याइदिउँ कि? ल गएको गएको बस्दै काट्दै गर, म लिएर आइ नै हाल्छु।
चिसो चिसो कोक्दे
घरमा लगेर मर्मत गरौँ भनेको त बारीमै माग्छ नि त।
मेरो अनुहार बोकेर त्यहाँ नखोक्दे।
ए खेताला कम खानु त्यहाँ,
के भनेको त अहिले? भन त, के भन्न खोजेकी?
घरमा लगेर आरामले दिउँ भनेको त खेतमै माग्न थाल्छन् त, के खालका रहेछन्।
काम गरेको छ यहाँ खेतमा, तेरो घरमा जान्छु त माग्न, खेतमा माग्छु।
ल लु यो काटिसकेर उहाँ पसाएर लाएर बस्दै गएर गुन्द्री ल्याइदिउँ कि क्या? गुन्द्री ल्याइदिउँ एउटा चाहिँ के अनुहार फुल्लाएर।
नै डाइनिङ टेबल बोकेर आउँदैन। मेरो एउटा भिडियो बनाइदिएन एकछिन।
तिमीलाई दुःख गर्नै दिन्नौँ नि हामी
केही नभने है मेरी बुहारीलाई हो, मै गरौला खेतको काम काम।
सकेपछि चाहिँ। मैले कति सराइसक्यो होला बिचरा।
भाइ मेरो प्यारो उसकी प्यारी।
सक्यो, फिनिस्ड।
सबै आनार दुई दुईवटा मुठा बोकेर जाऊ।
मेरो उयो साइन डान्स डान्स
बुके खै तेरो ल
डान्स साइन होइन,
वा दामी दामी बब्बा।
कस्तो कस्तो दिन अरे। ला त देखा त म दिन्छु।
कति छ है?
कस्तो देखिरहेछ?
यता चाहिँ अलिक उचेल आउँथ्यो क्या। ए बार्न बाँक
त्यहीँ बस्नु, त्यहीँ बस्नु, आउँछु। I love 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 you love ल्याउ।
भयो
यस्तो गरेर क्या है, यहाँ नै यसो गरेर आप्पा do you one step 100 bang गरेर।
केही
मेरो बुके यही हो, बुके दिने फुल दिने मान्छे छैन, अब यही धान दिने मान्छे छैन। किनभने है मेरी बुहारीलाई मै गरौँला घरको काम, छोरे मेरो प्यारो उसको।
लु ए बार्न यहाँ बार्नु छ। खै धान
बान्नु न चुपचाप लगाएर।
चण्डी डान्स हान्दै
ल अहिले म यो डान्स चाहिँ हान्छु। छोरे मेरो प्यारो, वाउ।
त्यो पो बुके जस्तो छ।
ए बुके नै बुके, कहाँ जानु बुके दिनलाई, कसलाई दिनु यो? फाइनली गाइज सक्यो खेतको काम, I'm happy.
कस्तो अँधेरी देखिरहेको।
यो चाहिँ डान्स डान्स ए साइन डान्स है मेरो चाहिँ।
अनि हाम्रो आफ्नै अनुहार देखिरहेको छ, आफ्नै अनुहार देखिरहेको छ क्या।
हजुर।
लु चल्दिउँ चल्दिउँ चल्दिउँ। फाइनली साथीहरू सक्यो।
बोके हिँड रे यो हँस्यो बोक।
हँस्या खोजेको क्या म,
यहाँ छ हौ।
कहाँ छ खोइ छोरे मेरो पेला त यो बोक एकचोटि, म यो धान बोक्छु नि ल।
ए
छोरे मेरो प्यारी, ला त पूजा एकचोटि पक्री। छोरे मेरो प्यारी प्यारी प्यारी।
त्यो दुई मुठा त बिल्ला भयो।
दुईटा बोक्ने चल्दिने, के को बिल्ला, यति बोक्नु सक्छस् त?
ल म पनि बोक्छु।
बिल्ला नबिल्ला। अनि यो मैले दुई मुठा बोकेँ भने चाहिँ यो क्यामेरा कसले पक्रिन्छ त मेरो?
हँसिया बोक्न सक्छस्? ले हँसिया यता मेरो हातमा दे त, यता। छोरे मेरो पे भयो। लु आमै चल्दिएको ल म चाहिँ।
ल म घाँस काटेर आउँछु ल।
ल ल आउनु ल, म खाजा बनाउँदै गर्छु। ल आन्टी चटपटे चाउचाउ त तपाईँ खानु पनि हुन्न, त्यसै पनि चटपटे बनाउँछु दामी। घोङ्गी के खोज्ने भनेको? जाउँ न घर गएर आम अनि एकैछिन खोजौँ।
ए
अनि यो धान चाहिँ कसले पुऱ्याइदिन्छ? पुऱ्याइदिन्छ तिम्रो दाजुहरूले। हिँड हिँड हिँड।
छिटो हिँड है।
यस्तो छ साथीहरू, बिजोक बिजोक उहाँ घुँगिरहेछ है, टिप्न आम कि क्या उहाँ फाल्दैन, उहाँ छ ऊ।
अन्त छिटो हिँड भनेको तँलाई यो अप्ठ्यारो बाङ्गो भयो क्या झर्न छिटो हिँड भनेको झर्न आँट्यो धान।
हिँड न हिँड जाठी हिँड भन्छु। घुँगी खोजेर आउँदै गर ल तिमी, हामी चाहिँ जाँदै गर्छौँ।
कसले पुऱ्याउनु?
ए जतैबाट जाँदा पनि हुन्छ। होइन यहाँ यस्तो बिजोकले बोक्नु परेको छ। आइज न, हामी यहाँ एउटा टिकटक बनाउनु पर्छ पूजन ल, बुकेवाला। अँ तिनजना हेर न, हामी तिन भाइ पारा।
छिटो हिँड तर बाबु पाएर यहाँ झर्न आँटेको।
ओइ ऊ चाहिँ मभन्दा कति पछाडि चाहिँ। आया
अहिले मुठो
आमामा ल आया हँसिया
हतियार चाहिँ
हँसिया झन्डै हँसिया भएको छ नि त।
खै
ए
ला कसले बाँधेको यस्तो हुन्छ
ल घाँटी नै पासो है, झरो अति अलिकति बोकेको घाँटी नै पासो।
कसले बाँधेको त्यस्तो खकुलो बाँधेको छ नि, कहाँ नखकुलो सबै
यो को कसले बाँधेको हो? अनुहार हेर्न बिचराको थोप्रा हेर्दा थोप्रा। मेरी आमा धानै धान पस्छ आफ्नो चाहिँ यहाँ लुगैभरि।
इस मेरो नि त
अब त साथीहरू फाइदा हाम्रो धान चाहिँ यति भएको छ, यति भयो, अझै छैन।
झर्न छोरी अझै आउनु बाँकी छ।
अब त एक दुई मुठा त छ नि, यति नै हो। ए यत्रो छ हाम्रो कुन्यु चाहिँ साथीहरू।
कुन कुइनो
कुइन हो, एकचोटि मैले कुइन हो त्यो त मैले नजाने र भनेको हो क्या, त्यो काकाले चाहिँ जानी जानी बनाएको हो, तर त्यो मैले नजाने बिर्सेर कुँडो कुँडो भनेर ऊ। छ्या यति भयो साथीहरू। अब ढेसारो आज त रात परिहाल्यो, अब भोलि लाउनु पर्ला ढेसा चाहिँ। अब खाजा साजा बनाएर खाने। नाच्दै त एउटा यो माछी मार्न जाउनमा नाच्दै त अलिक मजाले नाच्न हौ। अयो हौ पूजन एउटा यो गीतमा नाच्दैन मान्छे बन्द गरिहालेँ।
ठुलो भयो
खानु सक्छ?
हजुर पिरो छ यो
एउटा बुटका ल्याइदियो त, ए ल्याइदेऊ त, ल्याइदियो त भन। सो साथीहरू हाम्रो यहाँ चटपटे रेडी भइरहेछ खाजा। यता कोक छ यहाँ, त्यो चाहिँ सुतो हो, हाल्दो हाल्दो कोक। ए राम्रै रहेछ। साइनी काकी कहाँ जानुभयो?
नरौँ न दिन्छ ठाउँमा फेरि।
Thank you. साथीहरू हाम्रो यहाँ रेडी भइरहेछ उता खाने मान्छेहरूलाई।
ल गिलासमा हालिदिनु भन्नुहुन्छ।
अँ चारवटा गिलासमा हालिदेऊ निकाल
छुटाइसकेको त्यहाँ।
को कसले खानुहुन्छ?
मलाई चम्ची साह्रै मनपर्छ हौ।
सुन पानी होइन, त्यहाँ बसिरहेको नानीहरू चाहिँ जानु भनेको नि।
ल कालेर त काले आइज।
ठुलो आमाले।
यो अहिले चाहिँ रात परिसक्यो अनि मैले चाहिँ खाना खुवाउन चटक्क पारेर यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कुखुराको मासु र लौका मिसाएर पकाएको छ। मलाई लौका चाहिँ त्यस्तो खासै मन पर्दैन, तर मासुमा अलिअलि मिसायो भने चाहिँ, आलुहरूमा मिसायो भने चाहिँ मसला हाल्यो भने दामी हुन्छ। अनि यहाँ बनाइरहेको छु, देख्न सक्नुहुन्छ। यहाँ छ खाना। खाना चाहिँ यो एउटा हातले खुवाउन सक्दिनँ, नखुवाउनु होला सबैलाई। अघि काट्ने जो जो हुनुहुन्छ नि सबलाई बोलाएको छ। अब आधीले खाइसक्नु भइसक्यो, अब आधी भाइहरू आउनु बाँकी छ, अनि सुम्जा दिदी पूजन आउनु बाँकी छ। अनि त्यो कति बेला आएर खान्छ। मैले नुहाएको पनि छुइनँ, हतार हतार आएर भिडियो पोस्ट गरेँ। अनि भिडियो पोस्ट गरेँ, एडिट गर्दा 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 टाइम गइहाल्यो। अनि अब नुहाएको भए त झन् 8-9 बज्थ्यो होला, अहिले नै 8 बजिसक्यो। अनि 8 बजे खाना बोलाएर दिएँ। अनि अब अरू चाहिँ आधी आउन बाँकी नै छ। को हौ टर्च बाली बाली च्याउने चाहिँ को हो भावना? सो अँ हौ त्यो झ्यालबाटै च्याउँदै हेरेँ। सो अनि अब चाहिँ सुम्जा दिदीहरू आउँछ, अनि एकछिनपछि खाने। अहिले चाहिँ म नुहाइहाल्नु पऱ्यो, उता गएको छ नि मौकामा चौका खाना नुहाइहाल्नु पऱ्यो। अघि नुहाएको भए 9 बजे खाना पाक्थ्यो, धन्न पकाइहाल्यो, अब नुहाउँछु। सो साथीहरू म चाहिँ नुहाएर पनि फ्रेस भएर आइसकिसकेँ। अनि अहिले खाना खान बसिरहेको छौँ हामी सबजना। यता भाइहरू दुईजना, यता एकजना भाइ, यता एकजना बुहारी, अनि एकजना यता आमाजू। मैले थोरै भात हालेँ कि उहाँ सरले त अघि हानिदिनु भइसकेको छ। त्यो काले फेरि पहिले यति भात खान्थ्यो अहिले सब्जी पनि उहाँ बुहारीले हानिदिनु। हेर न हेर पुलुक्क, यता फेरि उहाँ पुलुक्क हेरिराख्ने अर्काले खाएको टल्ल परेर हामी खान्छौँ, ऊ हेरिरहन्छ। साथीहरू खाएर ल, यहाँ अक्क परेको छ, यता दाल छ। बोलेको बोले गर बहिनी तिमी, हामी खाँदै गर्छौँ। सो साथीहरू खानासाना खाइयो, अब सुत्ने बेला पनि भइसक्यो। सबैलाई खानासाना खेतालाहरूलाई सबै खानासाना मजाले पकाएर दिएँ, नुहाइ धुवाइ गरेँ है। नुहाएन भने त फेरि यस्तो जिउ गनाउँछ होइन। अनि पासी पनि राखेको बेला यहाँ पनि यस्तो पासिरहेछ साथीहरू, हातैभरि पासिरहेछ। तर जे भए पनि अब यो खेतीको बेला आएपछि यो काट्नुपर्छ रोप्नुपर्छ भन्ने झन्झट हुन्छ। अनि सकेको दिन फेरि कति खुसी हुन्छ होइन, सुपारी खाइरहेको छ है, सकेको दिन कति खुसी हुन्छ। अब धान चाहिँ काटेर सकियो, अनि अब भोलि ठेसर लाउनु पर्छ। दुई दिन लाएर हो भने त एक दिन आधी घरकैले काटेको हो नि त। अनि सघाउने साथीहरू आए, अनि अब ठेसर लाउने भोलि। अनि भोलिको भिडियो चाहिँ स्पेसल हुनेवाला छ। सो के हुनेवाला छ त्यो तपाईँहरूले थाहा पाउनुहुन्छ। सो यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियोमा यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। So bye bye everyone, love you all, धेरै धेरै माया, गुड नाइट, बाई बाई।